नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई धनु राशिका लागि यो विक्रम सम्वत 2081 सालको बार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। यो नयाँ वर्षमा तपाईका लागि नयाँ सोच, नयाँ जोस, नयाँ जागर, नयाँ उमङ्गका साथमा जीवनमा नयाँ नयाँ आयामहरू थप्न सकियोस्, यही मङ्गलमय शुभकामनाका साथमा हामी विक्रम सम्वत 2081 सालको तपाई धनु राशिका लागि बार्षिक राशिफल प्रस्तुत गर्दैछौँ। यो राशिफल प्रस्तुत गर्ने क्रममा तपाईका लागि हामीले तयार गरेको आधार रहेको छ ज्योतिष शास्त्रको मूल सिद्धान्तसँग जोडेर, र यो आधारमा कुन ग्रह कहाँ बसेर के फल दिँदैछ संस्कृतको शब्द र नेपालीमा अर्थ लगाउने कोसिस गर्छौँ। यो कुरा तपाईले नेपालमा प्रकाशन हुने पात्रोहरू पञ्चाङ्गहरूमा प्राप्त गर्न सक्नुहुन्छ र त्यसलाई स्वीकृति प्रदान गर्ने नेपाल पञ्चाङ्ग निर्णायक समिति रहेको छ। त्यसमा विशिष्ट विशिष्ट विद्वानहरूले छलफल गरेर सरसल्लाह गरेर राख्नुभएको हुन्छ र त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ पन्ना पछाडि जगल लग्न भन्ने हुन्छ एउटा, त्यो जगल लग्नसँग जोडेर हामीले फल दोष राखेका छौँ र सँगसँगै ग्रह गोचरी अवस्था भनेर कुन ग्रह कहाँ बस्दा के फल दिन्छ भनेर त्यहाँ लेखिएको हुन्छ। त्यही कुरालाई आधार मानेर हामीले यो राशिफल तयार गरेका छौँ। र मूलतः एक वर्ष वा एक वर्षभन्दा अधिक समय एउटा स्थानमा बस्ने ग्रहहरूले तपाईँ धनु राशिका लागि के फल दिँदैछन् त्यो कुराकानी रहन्छ। बृहस्पति ग्रह यो वर्षभरि नै वृष राशिमा रहँदैछन् र रोग शोकश्च, रोग भन्ने नै कोठामा बसेर बृहस्पति ग्रहले यसरी दिँदैछन्। यसको प्रभाव कहाँ कहाँ रहन्छ, कसरी रहन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। र कुम्भ राशिमा रहन्छन् यो वर्षभरि शनिदेव। शनिदेव कुम्भ राशिमा रहँदाखेरि सुखार्थ लाभ भन्छन् र सँगसँगै राहुदेव यो वर्षभरि नै मीन राशिमा रहन्छन्, वैर शोकश्च यसरी बताउँछन् भने सँगसँगै केतुदेव रहन्छन् भय शोकम भनेर कन्या राशिमा रहेका छन्। र यी ग्रह यहाँ बसेर यिनका मित्र ग्रहहरूले कसरी प्रभाव बनाउँछन्, शत्रु ग्रहले कसरी प्रभाव बनाउँछन्, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। सामान्यतया बुध ग्रह, सूर्य, मङ्गल र शुक्र ग्रह चाहिँ एक महिना एक महिनामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा यिनलाई हामीले मासिक राशिफलमा राख्छौँ। 54 54 घन्टामा राशि परिवर्तन गर्ने चन्द्रमालाई हामीले दैनिक राशिफलमा अध्ययन अनुसन्धान गरेर तपाईँ सामु प्रस्तुत गर्छौँ। अब हामी प्रस्तुत गर्छौँ यो वार्षिक राशिफल चाहिँ मूलतः लग्नबाट, जगल लग्नबाट दिएको फलबाट सुरुवात गर्छौँ। मूलतः तपाईँको जीवनमा यो 2081 सालको पेसा व्यवसायसँग जोडेर तपाईँ कुन पेसा व्यवसायमा हुनुहुन्छ वा प्रवेश गर्न खोज्दै हुनुहुन्छ वा त्यसमा अग्रसरता देखाउने वा सावधान रहने, ठुलो काम, नयाँ काम, जोखिम मोल्ने काममा कसरी सावधानी अपनाउने भन्ने कुराकानी जोड्छौँ यो राशिफलमा। र हामी अर्को राशिफल बनाउँदैछौँ तपाईँका लागि मूलतः सेयर बजारसँग जोडेर, राजनीतिसँग जोडेर, कृषिसँग जोडेर, शिक्षा नीतिसँग, विकाससँग जोडेर, दुर्घटनाहरूसँग जोडेर समग्रताको सबैका लागि बनाउँछौँ भने यो चाहिँ व्यक्तिगत जस्तो धनु राशिका लागि मात्रै काम दिने किसिमको यो कुराकानी हामी जोड्दैछौँ। यहाँनिर कुरा के हुन्छ भने देह सुखम भन्छन्। धनु राशिका लागि आफ्नै स्थानमा जगल लग्न भएका कारणले गर्दा देहमा सुख हुन्छ, शरीरमा सुख हुन्छ भन्ने कुरा हो। देह, यो देह सुख भनेको छ नि, यो देहमा सुख, शरीरमा सुख भएपछि सक्यो, सबै कुरा सक्यो, सुख प्राप्त हुन्छ, मन मस्तिष्क शरीर अन्तर्गतमा पर्छन्। शरीरमा सुख भएपछि अब यो कोठा हो फेरि धनु राशिको आफ्नो कोठा। धनु भनेको बृहस्पति अन्तर्गतमा परेको छ। धनुले बुद्धिसँग जोडेर दिन्छ, बुद्धिमा सुख जगाउने भन्ने अर्थ राख्दछ यहीँनिरबाट। अब बृहस्पतिको आफ्नो काम अन्तर्गतमा विद्या आर्जन गर्नुहुन्छ, बृहस्पतिको आफ्नो काम रहन्छ सन्तान जन्माउने, बृहस्पतिको आफ्नो काम रहन्छ विवाह गर्ने, बृहस्पतिको आफ्नो काम रहन्छ सन्तानबाट सुख प्राप्त गर्ने। यी कामहरूमा देह सुखम, देहमा शरीरमा सुख प्राप्त हुन्छ भन्ने सङ्केत गरौँ। यो बृहस्पति आफ्नै राशि स्वामी ग्रह वा आफ्नै राशि स्वामी स्थानमा चाहिँ जगल लग्नले देह सुखम भनेका कारणले गर्दा फेरि अनुहार भन्छ नि, अनुहारमा चमक आउँछ, मान्छेले पत्याउँछ, यो मान्छे ठिक छ, इमान्दार छ, गतिलो छ, काम गर्न सक्छ, काम गर्न सक्छिन् हुन्छ नि, यिनले राम्रो गर्छिन्, इमान्दार छिन् भनेर मान्छेले सोच्दछ। अनुहारमा चमक त्यस्तो देखिन्छ, बलवत्ता पनि देखिन्छ, होइन, बलवत्ता पनि देखिन्छ, उनले पत्याउँछ अर्को मान्छेले, यो मान्छे एकदम योग्य छ जस्तो लाग्छ अर्कोलाई।
त्यसले पनि राम्रो किसिमको कुराकानी गर्छ। शरीरले पनि साथ दिन्छ, अर्काले पत्याए मात्रै भनेर हुँदैन, शरीरले पनि साथ दिनुभयो। पत्याउन चाहिँ पत्यायो, यो कुदेर उहाँ पुगेर आइज भनेर पत्यायो, तर आफूले कुद्न सकिएन भने फेरि सकियो होइन। अरूले पनि पत्याउँछ, तपाईँको शरीरले पनि साथ दिन्छ तपाईँका काममा। यो एउटा महत्त्वपूर्ण कुराकानी हो। र धनु राशिका लागि जगल लग्नमै बसेर देह सुखम राखेका कारणले गर्दा, देह सुखम लेखेका कारणले गर्दा तपाईँका लागि विद्या आर्जनमा ब्याक पेपरहरू छ भने, रोकिएको छ वा स्कुल कलेज स्टेसनरीसँग जोडिएको केही काम कारवाही व्यापार व्यवसाय छ भने, नयाँ भनेको होइन, छ भने तपाईँले मूलत सक्न सक्नुहुन्छ। शिक्षा त आफ्नै क्षेत्र हो बृहस्पतिको, मजाले गर्न सक्नुहुन्छ। शिक्षामा पेपरहरू दिन सक्नुहुन्छ, तालिमहरू लिन सक्नुहुन्छ। यस किसिमको कुराकानी गर्यो। देह सुखम भन्ने शब्दले लग्नमा बसेर, शरीरमा बसेर, अनुहारमा बलवत्ता जागेर यो कुराकानी गर्यो भने अब अर्को किसिमको कुराकानी रहन्छ यहाँनिर। यहाँबाट ठिक यतापट्टि जाँदा पैतृक सम्पत्ति, धन सम्पत्ति सङ्ग्रह गर्ने कुरा, आँखासँग जोडिएको कुरा, दाँत, आहार व्यवहार अनि स्वभावसँग जोडिएको यो शनि ग्रहको कोठा हो। यो 10को अङ्क भनेको धनु राशिका लागि द्वितीय स्थान भनेको 10को अङ्क वा शनि ग्रहको कोठा वा यसलाई मकर राशिको स्थान भनेर बताइन्छ। धनु राशिका लागि हो यो, फेरि यो कुरा बुझ्नुपर्छ। यसको मालिक ग्रह रहेको छ शनि ग्रह। सुखार्थ लाभ, सुख पनि हुने, अर्थ पनि लाभ हुने भन्ने सङ्केत गर्यो। कहाँबाट? पैतृक सम्पत्तिबाट। पैतृक काम कारवाही व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, पैतृक आशीर्वाद लिनुहुन्छ, हजुरबा कुप्राबासँग आशीर्वाद लिनुहुन्छ वा उहाँले गर्दै गर्नुभएको केही गर्नुहुन्छ भने राम्रो भयो, विशेष राम्रो, सुख पनि आउने, अर्थ पनि लाभ हुने भन्ने अर्थमा राखेको छ। र सँगसँगै तपाईँसँग त्यस्तो पैतृक सम्पत्तिको छैन भने आशीर्वाद त लिन सक्नुहुन्छ। पिता पुर्खाले प्रयोग गरेको भाँडाकुँडा होलान्, तामाका पित्तलका केही चिज होलान्, होइन, हात हतियार होलान्, केही न केही प्रयोग गर्ने, आशीर्वाद लिने र उहाँलाई सम्झिने, मैले जीवस प्राप्त गरेको छु, ज्ञान प्राप्त गरेको छु, भूमि प्राप्त गरेको छु, अंशमा पाएको छु, जे पाप प्राप्त गर्नुभएको छ नि वा पाउने छु, त्यसमा नतमस्तक हुने, कृतकृत्य हुने, म यस्तो ठाउँमा जन्म लिन पाएँ, मेरा पितृले मलाई आशीर्वाद दिनुभएको छ भन्छ नि, त्यसमा धन्यवाद दिने, दिनै पर्छ, धन्यवाद दिनै पर्छ। ए भगवान्ले यो सबै बनायो, आगो चाहिँ साह्रै पोल्ने अथवा बाढी लगाउने पानी चाहिँ खत्तम भन्न थालियो भने आगो भएन भने त बिहान बेलुका माम खाइँदैन नि फेरि, होइन? बाढी लगाउने पानी भएन भने त फेरि गाह्रो छ नि कुरा। काँडा घोच्ने पनि बनाएको छ बेकार, यो गुलाबको फुल कति राम्रो छ, होइन? त्यो काँडाले गर्दा त्यो गुलाबको फुल सुरक्षित भएको छ, होइन? यो प्रकृतिमा यस्तै किसिमको कुराकानी हुन्छ। र पितृसँग, आफूभन्दा पूर्वजहरूसँग कृतकृत्य धन्यवाद हे भगवान भन्न थाल्नुभयो भने त्यहाँबाट तपाईँलाई सुख, अर्थ, लाभको आशीर्वाद आउँछ। यो शनि ग्रहको स्वामित्व ग्रहण गर्ने स्थान हो र यो शनि ग्रहले यसरी राम्रो भनेको छ। अब शनि ग्रहका मित्र ग्रहहरू हुन्छन्। बुध ग्रह पनि मित्र ग्रह हो, शुक्र ग्रह पनि मित्र ग्रह हो। भनेपछि बुधको काम अन्न अनाज उत्पादनसँग जोडिएको, बोल्ने, बोलेर पिठो बिक्छ, बोलेन भने चामल पनि बिक्दैन भन्छन् नि। अनि गीत सङ्गीत वाद्यवादनसँग जोडिएको, कस्मेटिक आइटमसँग जोडिएको काममा शनि ग्रहले सहयोग गर्ने भयो तपाईँका लागि। किन शनि ग्रहको मित्र ग्रह हो यो बुध पनि शुक्र पनि। उत्पादनसँग जोडिएको, अन्न अनाजसँग जोडिएको, अदुवा अलैँची अम्लिसो हुन्छ नि, यस्ता किसिमका काठ फर्निचर उद्योगदेखि लिएर यावत विषयमा शनि ग्रहले सुख, अर्थ, लाभ, सुखार्थ लाभ दिने अरे। लाभ भनेको नाफा, नाफा हुन्छ भनेको कुरा हो, होइन? 2 लाखको ट्रान्जेक्सन भयो, 2.5 लाख गयो त के गर्ने? 2 लाख आयो 2.5 लाख गयो त के गर्ने? त्यो त लाभ भएन नि। बरु 10,000 लगानी भयो, 20,000 आयो वा 15,000 आयो भने चाहिँ 5,000 त नाफा भयो नि, लाभ भयो नि। लाभ गराउँछन् अरे यो शनि ग्रहले। यसो भएका कारणले गर्दा धातुसँग जोडिएको काम कारवाही, धातु, फलाम, सुन, चाँदी, तामा, पित्तल धातु हुन्छ नि, हार्डवेयर, बिजुलीको सामग्री, यिनको सवारी साधन, यीसँग जोडिएको काम कारवाही व्यापार व्यवसाय तपाईँसँग छ भने राम्रो भयो। अब यस किसिमका काम कारवाही व्यापार व्यवसायमा तपाईँ संलग्न हुन खोज्दै हुनुहुन्छ, जान खोज्दै हुनुहुन्छ, लगानी गर्न खोज्दै हुनुहुन्छ भने राम्रो रह्यो यो वर्ष। फेरि यो कोठा हो, सहज दाजुभाइ दिदीबहिनीसँग मिलेर गर्नु अरे। दाजुभाइ दिदीबहिनीसँग पैसा माग्नु, सल्लाह माग्नु, म यसो गर्दैछु भन्नु, के भन्नु, अनि यति गरेपछि तपाईँलाई पराक्रम बढ्छ, मान्छेले मान्छन्, पत्याउँछन्, पराक्रमी हुन्छ, ओहो यसले यस्तो गर्दैछ अरे। आफ्ना दाजुभाइ इष्टमित्र छरछिमेक नाता गोताका मान्छेहरू हुन्छन्, चिनजानका मान्छे हुन्छन्, स्कुलमा सँगै पढेका साथीहरू हुन्छन्, ओहो त्यसले त यस्तो काम गर्न थालेको छ अरे, यस्तो काम गर्दैछ अरे, खुब प्रगति हुन्छ अरे, हुन्छ नि, खुब कमाउँछ अरे भन्छ नि, साथीभाइले यस्तो कुरा गर्छन् नि, त्यसले तपाईँको पराक्रम बढाउँदै बढाउँदै लिएर जान्छ अरे यो 2081 सालमा तपाईँ धनु राशिका साथीहरूका लागि। र सँगसँगै प्रवृत्तिगत हिसाबमा पनि तपाईँ पहिला अलिक फटाफटा थियो त्यो मान्छे, अहिले त सप रहेछ भन्न थाल्छन् मान्छेले, होइन, अलिक कस्तो म त त्यति राम्रो लाग्दैन थियो, त्यो त अहिले त राम्रो भएछ भन्न थाल्छन् अरे तिमीले आफन्त इष्टमित्रले। यो किसिमको कुराकानी रहन्छ तपाईँका लागि यो वर्षमा। शनिदेव सकारात्मक भएपछि शनिदेवको आन्तरिक कुरा के हो भने तपाईँका लागि जाँगर चल्छ, गरौँ गरौँ जाग्छ, हुन्छ जस्तो लाग्छ, बन्छ जस्तो लाग्छ, बिहानै उठ्ने, काममा लाग्ने, बेलुका काम गर्ने, दिउँसो काम गर्ने हुन्छ नि, जाँगर चल्छ, हुन्छ भन्ने विश्वास, आत्मविश्वास जाग्छ शनिदेव सकारात्मक भएपछि। यो किसिमको कुराकानी भयो। दाजुभाइ दिदीबहिनीसँग सरसल्लाह गर्ने कोसिस चाहिँ गर्नुहोला। अब फेरि यो चतुर्थ स्थानमा राहुले वैर शोकश्च गर्दैछ। वैर शत्रुले शोक पनि दिन सक्छ, असर पनि गर्न सक्छ भन्छ। राहु बुद्धि चाहिँ नलगाउनु होला। अवैधानिक काममा अगाडि बढ्न थाल्नुभयो भने शोक दिलाउँछ, ल मैले त्यो बिगार गरेका थिएँ, अब म फस्ने भएँ, आएको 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 दिमागमा आएको बिर्सिनै सकिँदैन, बिर्सिनै सकिँदैन, त्यसले तपाईँलाई डुबाएर छोड्छ। शत्रु लागेपछि लाग्ने हो, आफूले बिगार गरियो, अब शत्रु लागे, त्यसले आरोप लगायो वा के गर्यो, अब गयो फस्यो। त्यसो भएका कारणले राहु बुद्धि नलगाउनु होला, शोक बढाउँछ र यो कुरा बिगार्न सक्छ। राहुदेव यो वर्षभरि मीन राशिमा बसेका छन्। अब यो मीन राशिमा राहुदेव बसिसकेपछि तपाईँ घर बनाउन खोज्दै हुनुहुन्छ, सवारी साधन किन्ने बेच्ने खोज्दै हुनुहुन्छ, आमासँग कुनै ठुला प्रस्तावहरू राख्न खोज्दै हुनुहुन्छ भने जोगिनु होला। यो वर्ष यस किसिमका कामहरू नगर्दै राम्रो, यो किसिमका कामहरू बन्दैनन्, यो कुरा विचार गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा रहन्छ यो मङ्गल ग्रह, यहाँनिर मङ्गल ग्रहको स्थान हो। तपाईँ धनु राशिका लागि चाहिँ यो सन्तानसँग जोडिएको, प्रकाशनसँग जोडिएको, नयाँ सोचसँग जोडिएको बृहस्पतिको आफ्नो काम हो। तपाईँको आफ्नो राशिको राशि स्वामी भएका कारणले गर्दा यो काममा सकारात्मक बनाउँछन्। किन आफ्नो राशि त देह सुखम, शरीरमा सुख दिने भनेर बताएको छ नि, यसको आफ्नो राशिको काम क्षेत्र पर भए पनि नजिक बसिरहनु पर्दैन, पर झापामा जग्गा छ, पर महाकालीमा जग्गा छ भने काठमाडौँमा बसेर मान्छेले त्यहाँ बारी लगाउन सक्छ, घर बनाउन सक्छ, के गर्न सक्छ होइन। यो पर बसेर पनि बृहस्पतिले यो क्षेत्रमा, आफ्नो क्षेत्रमा केही प्रकाशनहरू गर्नु पर्यो, नयाँ सोचहरू लगानी गर्नु पर्यो, लागू गर्नु पर्यो भने, अथवा तालिम लिनु पर्यो वा शिक्षा लिनु पर्यो वा गर्व राख्नु पर्यो भन्छ नि। यी कुरामा गर्व राख्ने कुरामा चाहिँ एक्लो कुरा हुँदैन होइन। तपाईँ धनु राशि एक्लै त गर्व बस्दैन, श्रीमान श्रीमतीको चाहियो, तर जस केही न केही यो धनु राशिको लागि जगल लग्नले राम्रो भनेका कारणले गर्दा यस किसिमका कुराहरू सबै कुराहरू विद्या अर्जन गर्नुपर्नेछ, पढ्नुपर्नेछ, कुनै चिज प्रकाशन गर्नुपर्नेछ, लेख्नुपर्नेछ, नयाँ सोच लागू गर्नुपर्नेछ, अभियानहरू सञ्चालन गर्नुपर्नेछ भने यो बृहस्पतिको स्थान भएका कारणले गर्दा राम्रो हुन्छ। अब यो कोठामा अलिकति नकारात्मक देखियो। यो कोठा हो, कोठाको नाम नै हो रोग भन्ने कोठा, शत्रु भन्ने कोठा, माउली भन्ने कोठा, मुद्दा मामिला जेल नेल भन्ने कोठामा बसेका छन् बृहस्पति। रोग शोकश्च भन्ने रोग चाहिँ लाग्न सक्छ अरे है। यो कोठा भनेको रोग शब्द हो, रोग भन्ने कोठा, माउली भन्ने कोठा हो, यो जेल नेल भन्ने कोठा हो। यहाँनिर रोग लाग्न सक्छ, शोक हुन सक्छ भन्छ। निन्द्रा नलाग्ने समस्या, बिर्सने समस्या हुन्छ नि, यस्ता किसिमका समस्याहरू आउन सक्छन्। यो कुरा विचार गर्नुहोला। निन्द्रा लागेन, बिर्सन थालियो भने कुरा बिग्रियो, सत्यानाश भयो। त्यसो भएका कारणले गर्दा त्यसलाई कसरी बढाउने भन्ने कुरामा तपाईँ तल्लीन रहनुभयो भने राम्रो हुन्छ। पहेँलो चिज हुर्काउने, बढाउने, फैलाउने, पहेँलो चिज खाने, ओखर भगवान्लाई चढाउने, खाने गर्नुभयो भने राम्रो हुन्छ। र यो बृहस्पतिसँग जोडिएको ठुलो काम, छलाङ मार्छु म स्कुल खोल्छु, छलाङ मार्छु म कलेज खोल्छु, छलाङ मार्छु म स्कुल कलेज खोल्नका लागि ब्याङ्कमा लोन लिन्छु भन्न थाल्नुभयो भने गयो, डुबो। यस किसिमका काममा ठुलो काम, नयाँ काम, जोखिम मोल्ने काम चाहिँ नगर्नुहोला। शिक्षा क्षेत्रको व्यवसायमा चाहिँ है तपाईँको आफ्नो काम हो, यो वर्ष चाहिँ गर्नु भएन मात्रै, यो वर्ष चाहिँ व्यावसायिक रूपमा ठुलो गर्नु भएन, नयाँ गर्नु भएन, जोखिम गर्नु भएन। र यो क्षेत्रमै तपाईँ हुनुहुन्छ भने तीनवटा कुरा जोगाउने कोसिस गर्नु पर्यो। तपाईँ यो क्षेत्रमा हुनुहुन्छ भने शिक्षा क्षेत्रमा व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँले जोगाउने, अहिलेसम्म उपलब्ध भएको मान सम्मानलाई जोगाउने कोसिस गर्नु, अहिलेसम्म उपलब्ध भएको धन सम्पत्तिलाई जोगाउने कोसिस गर्नु, अहिलेसम्म उपलब्ध भएको स्वास्थ्यलाई जोगाउने कोसिस गर्नु। यो वर्षमा चुर्लुम्म जान सक्छ। यो तिनवटा कुरा नजाओस् है भनेर रोक्ने मात्रै कोसिस गर्नु। ठुलो छलाङ मार्न खोज्नुभयो भने ठुलै छलाङ मारेर गइन्छ, यो कुरा विचार गर्नुहोला। अब अर्को किसिमको कुराकानी आउँछ यहाँ बुध ग्रह। बुध ग्रह प्रेम प्रसङ्ग, जाया प्रसङ्ग, यौनिक क्षमतासँग जोडेर बुध ग्रहको मित्र ग्रह रहन्छन् शनिदेव। शनिदेव मित्र ग्रह रहन्छन्। शनिदेवले सुख अर्थ लाभ भन्दैछन्। सुख अर्थ लाभ भनेपछि यो विषय प्रसङ्गसँग शनिदेवले सहयोग गरेका कारणले गर्दा मित्र आफ्नै मित्र चाहिँ पोस्टमा, ठुलो पोस्टमा गएका कारणले गर्दा यसलाई राम्रो अवस्था बनाउँछन्। प्रेम प्रसङ्ग राख्नका लागि, प्रेम प्रस्ताव राख्नका लागि, जाया प्रसङ्ग बनाउनका लागि, विवाह गर्नका लागि, विवाह प्रस्ताव राख्नका लागि राम्रो समय हो। यौनिकतासँग जोडेर, यौन जीवनसँग जोडेर, यौन क्षमतासँग जोडेर राम्रो अवस्था बनाउँछ। यसले पनि गर्वसँग कसो न कसो सकारात्मक अवस्था बनायो अलिकति थोरै, किन तुलनात्मक हुन्छ। सबै कुरा एउटै कुराले मात्र त निर्धारण गर्दैन। यताबाट राम्रो, अर्कोतिरबाट नराम्रो, अर्कोबाट राम्रो, अर्कोबाट अलि नराम्रो भन्दा राम्रो नराम्रो जोख्दै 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 जाँदाखेरि धेरै राम्रो हुनसक्छ, कम मध्यम राम्रो हुनसक्छ, अलि राम्रो हुनसक्छ, खत्तमै हुनसक्छ। त्यसो भएका कारणले गर्दा कसो न कसो यौनिकतासँग जोडेर, गर्वसँग जोडेर बुध ग्रहले चाहिँ साथ दिएको छ। बुध ग्रहको आफ्नो काम अन्तर्गतमा अन्न अनाज उत्पादन, होटल रेस्टुरेन्ट बोल्ने काममा बुध ग्रहले कसो न कसो राम्रो गरौँ। यो कोठा हो फेरि श्रीमान श्रीमती प्रेमी प्रेमिका भन्ने कोठा हो। त्यहाँबाट फाइदा हुन्छ, त्यहाँबाट साथ लिने, सहयोग लिने, परामर्श लिने, रुपियाँ पैसा लिने, के गर्ने, ताकि त्यस किसिमका कामहरूमा तपाईँलाई साथ सहयोग प्राप्त हुन्छ। यो वर्षमा श्रीमतीसँग, प्रेमिकासँग हरेक काममा, हरेक कुरामा, प्रेमीसँग, श्रीमानसँग तपाईँले हरेक काममा प्रयोग गर्न सक्नुहुन्छ वा आशा गर्न सक्नुहुन्छ वा सहयोग माग्न सक्नुहुन्छ वा परामर्श आशीर्वाद लिन सक्नुहुन्छ। यति गर्नुभयो भने यो वर्षमा यसले पनि राम्रो अवस्था बनाएको छ यो विषय प्रसङ्गमा पनि। अब यहाँनिर जान्छ चन्द्रमा। चन्द्रमाको कोठा हो यो। दुर्घटना, अङ्गभङ्ग, कष्ट, डर, आरोप, खुट्टा तान्ने प्रवृत्ति, मृत्युसम्म हुन सक्ने किसिमका कुराहरू गर्दैछ। चन्द्रमाको मित्र ग्रह रहन्छन् बृहस्पति, रोग शोकश्च नराम्रो भनेर बताएका छन्। यिनले यसको नकारात्मक अवस्था भएका कारणले गर्दा यिनमा नकारात्मक हुन सक्छ है। यो कुरामा विचार गर्नु, सावधान रहनु। अगाडि बढ्दा पानीमा, चिसो चिजमा विशेष तरिकाले सावधान रहनु भनेर बतायो। फेरि यहाँनिर सूर्य ग्रहसँग जोडेर आदर्श व्यक्ति सूर्यको कुरा हुन्छ। यहाँनिर वैदेशिक रोजगारीसँग जोडेर अलिकति नकारात्मक किसिमको कुराकानी गरौँ। वैधानिक ढङ्गको रुपियाँ पैसाको लगानी गर्नुहोला वैदेशिक रोजगारीमा। सूर्य ग्रहको मित्र ग्रह कमजोर रहेका कारणले गर्दा वैधानिक कुरामा मात्रै साथ दिन्छ यो बृहस्पतिले, अवैधानिक काममा कुनै कुनै हालतमा साथ दिँदैन। घुस दिन खोज्नुभयो, घुस खान खोज्नुभयो, सूर्य ग्रहले सरकारी जागिरसँग जोडेर, सरकारी पद प्रतिष्ठासँग जोडेर तपाईँले कुनै अलिकति नकारात्मक तरिकाले गर्न खोज्नुभयो भने चुर्लुम्म डुब्नुभयो। सूर्य ग्रहको मित्र ग्रह चाहिँ कमजोर छन्, यसले सकारात्मकमा मात्रै साथ दिन्छन्, ऊ आफैमा कमजोर छन्। त्यसो भएका कारणले गर्दा यो आदर्श हुने हो कि खराब हुने हो? कुटुम्बेरी साइनो हुन्छ नि, विवाहभन्दा पछाडि जोडिएका साइनोहरू कुटुम्बेरी साइनो हुन्। ती साइनोमा पनि कसो न कसो नकारात्मक अवस्था बन्न सक्छ यसको मित्र ग्रह नकारात्मक रहेका कारणले गर्दा। अभियानहरूमा पनि तपाईँ अभियान चाहिँ सञ्चालन गर्नुहुन्छ होइन, तर नकारात्मक पनि गर्नुहुन्छ। त्यहाँ बिचबिचमा के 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 चलखेल भयो अरे, रुपियाँ पैसा धेरै खायो अरे भन्ने आउँछ नि, आश्रम बनाएको अरे, के बनाएको अरे, धर्म कर्म गरेको अरे, तर त्यहाँ घोटाला भयो अरे भन्छ नि। यस्ता किसिमका छन् भने चुर्लुम्म डुब्न सक्नुहुन्छ। यो कुरा विचार गर्नुहोला। सूर्य ग्रहले र बृहस्पति ग्रहले नकारात्मक अवस्था बनाएका कारणले गर्दा यहाँ फसाउँदैछन् तपाईँलाई, यो कुरा रहेको छ। अब अर्को कुरा रहन्छ पेसा परिवर्तन गर्ने कुरामा एकदमै धेरै सावधान हुनुहोला। यो वर्षमा तपाईँले पेसा भरसक परिवर्तन नगर्दा राम्रो। पेसा परिवर्तन समग्रतामा अघि हामीले यो पेसामा चाहिँ परिवर्तन गरेर आउन सक्नुहुन्छ भनेर धातुसँग जोड्यौँ, तर अन्य समग्रताको पेसा अन्य है मा चाहिँ परिवर्तन गर्न नथाल्नुहोला। पेसामा भय, शोक, डर पनि हुन्छ, शोक पनि हुन्छ, बिगार गर्न सक्छ। र सफलतामा भय शोक, बुबासँग भय शोक, बुवाले पनि त्यति साथ दिनु नहुन सक्छ। ए मैले भनेको मान्दै मान्दैन, टेर्दै टेर्दैन, अर्को पेसा गर्छु भन्छ, अर्कोतिर जान्छु भन्छ भन्नुहुन्छ, उहाँले पनि त्यति राम्रो आशीर्वाद दिनुहुन्न। यसो भएका कारणले गर्दा यस वर्षभरि नै केतुदेव चाहिँ कन्या राशिमा रहेर तपाईँ धनु राशिका लागि चाहिँ भय शोकम भनेर बताउँदैछन्। यो कुराकानी रह्यो भने अब शुक्र ग्रह यहाँ बसेका छन् आय भन्ने कोठामा। शुक्र ग्रहका मित्र ग्रह हुन् शनिदेव। मित्र ग्रहले सुखार्थ लाभ, सुख पनि हुने, अर्थ लाभ पनि हुने, विलासितासँग जोडिएको, कलाकारितासँग जोडिएको, गीत सङ्गीत वाद्यवादनसँग जोडिएको, कस्मेटिक आइटमसँग जोडिएको काममा पूर्णतया सहयोग शनिले दिएर आय आर्जन बढ्छ, तपाईँको रुपियाँ पैसा कमाइ हुन्छ, कानको समस्या कम हुन्छ, काँधमा कुनै समस्या छ भने त्यो पनि कम हुन्छ, राम्रो गर्छ भन्छ। अब शुक्र ग्रहको अर्को मानसिकतासँग जोडेर सुख अनुभूति हुन छ, ए मजा छ, राम्रो छ, पहिलाभन्दा ठिक, कस्तो राम्रो छ, कस्तो राम्रो छ भन्ने बनाउँछ। 20,000 नाफा भयो, 20,000 कमाइयो यो महिनामा, मस्त छ, राम्रो छ भन्छ होइन। अर्कोलाई फेरि लाग्छ, अर्को अर्को राशि कुनै कुनै राशि हुन्छ नि, ए यसपालि हुँदै भएन, 1 लाख मात्रै भयो, पोहोर त अस्तिको महिना त 1.5 लाख भएको थियो, दिमाग खराब। खुसी हुन्छ कममा पनि। सुखको शुक्र काम, शुक्र, शुक्राणु, शुक्रकीट, सुख भन्ने कुरा शुक्रसँग जोडिएको हुन्छ। त्यसो भएका कारणले गर्दा यो शुक्र ग्रहले पनि तपाईँलाई गर्भ राख्ने कुरामा, शुक्रको प्रयोग गर्ने कुरामा, नयाँ सन्तान जन्माउने कुरामा कसो न कसो सकारात्मक अवस्था बनाएको छ यो शुक्र ग्रहले पनि, र सुख अनुभूति दिलाउँछ यो शुक्र ग्रहले। यो कोठा रहन्छ वैदेशिक रोजगारीसँग जोडेर हो। वैदेशिक रोजगारी, विदेश यात्रामा साथ दिन्छन् अरे मङ्गल ग्रहले। मङ्गल ग्रहको मित्र ग्रह रहन्छन् बृहस्पति, ऊ आफैमा कमजोर छन्, शत्रु ग्रह रहन्छन् शनिदेव, ऊ बलवान छन्। भनेपछि वैधानिक ढङ्गको खर्च गर्नुहोला विदेश जानका लागि। त्यसले कताबाट लान्छ अरे, समुद्रमा लान्छ अरे, जङ्गलमा छिराउँछ अरे, अनि वाल तर्नुपर्छ अरे, अनि उता गएपछि शरणार्थी भइन्छ अरे भनेर ठुल्ठुला लगानी गरेर अवैधानिक ढङ्गमा विदेश जाने हुन्छन् नि, फस्छन्, त्यतै फस्छन्। त्यो भएका कारणले गर्दा वैधानिक ढङ्गको मात्रै विदेश यात्राको प्रयास गर्नुहोला, यो कुरा विचार गर्नुहोला। यो मङ्गल ग्रहले यसरी बताउँदैछन्, यिनको नकारात्मक अवस्था, यिनको मित्र ग्रहको नकारात्मक अवस्था, शत्रु ग्रहको बलवत्ता अवस्था। त्यसो भएका कारणले गर्दा पक्राउ पर्न सक्ने प्रबल सम्भावना रहन्छ। तपाईँ गोप्य कुराहरू बाहिर निस्कन सक्छ, अपमान सहनु पर्ने हुनसक्छ, काका बडीबाले पनि त्यति तपाईँलाई मान सम्मान गर्दैनन्, यसरी बताएको छ। यो समग्रतामा यसरी कुराहरूलाई विचार गरिन्छ ज्योतिषशास्त्रमा। र सँगसँगै नातासँग, आफन्तसँग, इष्टमित्रसँग पनि कसो न कसो ग्रहले लिङ्क गरेको हुन्छ। कहिलेकाहीँ तपाईँलाई कुनै मान्छेले राम्रो मान्छ, कहिलेकाहीँ तपाईँलाई कुनै मान्छेले राम्रो मान्दैन। तपाईँ हामी सबैले बल गरेको राम्रो होस्, धेरै राम्रो होस्, खुब राम्रो होस्, धेरै मान्छेले मलाई राम्रो भनुन्, म त विद्वान हुँ, के हुँ, पैसा कमाउने हुँ, के हुँ, धेरै कमाउन सकौँ त लागेको होला। संसारको सबभन्दा ठुलो, सबभन्दा धनी बन्न पनि खोज्न मन लागेको होला, सबभन्दा विद्वान हुन पनि खोज्न मन लागेको होला, तर हुँदैन, बन्दैन, ग्रहले साथ दिँदैन। त्यसो भएका कारणले गर्दा वैधानिक ढङ्गको राम्रा कामहरू मात्रै गर्नुभयो भने यी ग्रहका कामहरूभन्दा पर कस्मिक एनर्जी, ब्रह्माण्डीय शक्ति, प्राकृतिक शक्ति, प्राकृतिक प्रगति उन्नतिलाई साथ दिन्छन् अन्य ग्रहभन्दा टाढाका ब्रह्माण्डीय शक्तिले। त्यसो भएका कारणले गर्दा सकारात्मक सोच सोच्नुभयो भने हुन्छ, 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 बिस्तारै हुन्छ। यस किसिमका कुराकानी जोड्यौँ। हामीले राख्ने राशिफलमा कुराहरूलाई यो ढङ्गमा प्रस्तुत गर्छौँ। यही ढङ्गमा तपाईँको जन्मकुण्डलीको विश्लेषण गर्ने कोसिस गर्छौँ। कुन ग्रहले कहाँबाट कसरी राम्रो नराम्रो बताएको छ त्यो हेर्ने प्रयास गर्छौँ। र ज्योतिषशास्त्रमा विभिन्न किसिमका शोक, रोग, भय, शोक यस्ता होलान् नराम्रा कुराहरू शास्त्रमा होइन, तपाईँ हाम्रो जीवनमा छन्, त्यो जीवनको कुरा त्यहाँ लेखिएको हो। अब त्यो मात्रै होइन, ज्योतिषशास्त्रमा 100 जति रोग होलान्, 100 जति शोक होलान्, 100 जति बाधा होलान्, तर हजारभन्दा बढी उपाय छन्। उपाय मन्त्र शक्ति उपाय, व्रत शक्ति उपाय, औँठी पत्थर लगाउने उपाय, मन्त्र पूजा पाठ गर्ने उपाय, व्रत बस्ने उपाय, कति हो कति उपाय छन्। हरेक कुराका उपाय ज्योतिषशास्त्रमै छन्।
त्यो कुरा तपाईले हेर्न सक्नुहुन्छ। हामीले यो ढङ्गमा प्रस्तुत गरेको राशिफल मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। यो ढङ्गमा तपाईको कुण्डली विश्लेषण गराउनुपर्छ भने हामीलाई 9841405073 यो नम्बरमा तपाईले वाट्सएप गरेर पालो बस्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। क्यामेरामा विनिता अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।